दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर सिङ्गर जो उहाँ चाहिँ लेस्बियन हो भनेर एकदम चर्चामा आउनुभएको प्रतिभा रानी राईको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा प्रतिभा रानी राईको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। आज हामी उहाँको यस भिडियोमा lifestyle, age, education, career, income, family साथै उहाँको गर्लफ्रेन्ड र सबै गीतहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, उहाँ चाहिँ एउटा राम्रो सिङ्गर साथै साथ उहाँ चाहिँ मिस टिन 2019 को विनर पनि हुनुहुन्छ। आज हामी यो सबै कुराकानी डिस्कस गर्नेछौँ यस भिडियोमा। तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु नबिर्सिनु होला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी प्रतिभा रानी राईको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ प्रतिभा रानी राई भने उहाँको निकनेम र पपुलर नेम रहेको छ प्रतिभा डन। प्रतिभाको डेट अफ बर्थ रहेको छ 8 फेब्रुअरी 2002 भने उहाँ चाहिँ अहिले 2025 को अनुसार 23 इयर्स पुगिसक्नु भइसकेको छ। प्रतिभाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ सोलुखुम्बु नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँ बौद्धमा बस्नुहुन्छ। प्रतिभा नेसनालिटीले चाहिँ नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन किराँती रहेको छ। प्रतिभा रानी राई प्रोफेसनली एउटा सिङ्गर, टिकटकर साथै युट्युबर हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर सिङ्गर साथै टिकटकर प्रतिभाको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 56 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। प्रतिभाको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर रनिङ भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ Hill Higher Secondary English Boarding स्कुलमा अध्ययन गर्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ ग्रामर पब्लिक कलेजमा पढ्नुभएको थियो। दर्शकवृन्द, प्रतिभाको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ डान्सिङ, सिङ्गिङ साथै लर्निङ मनपर्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी प्रतिभाको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, प्रतिभाको जन्म चाहिँ सोलुखुम्बुमा भएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै सिङ्गर बन्ने धेरै इच्छा थियो र उहाँको नेचर चाहिँ एउटा लेस्बियन जस्तै थियो र उहाँ चाहिँ स्कुल जाने बेलामा पनि धेरै बच्चाहरूले उहाँलाई चाहिँ गिजाउनुहुन्थ्यो। उहाँलाई मात्रै थाहा थियो म लेस्बियन हो भनेर। त्यसपछि बिस्तारै परिवारहरूले पनि थाहा पाएर उहाँलाई चाहिँ हेला गर्ने जस्तै कामहरू गर्थे। त्यसपछि उहाँ चाहिँ एक्कासी काठमाडौँ आउनुभयो। उहाँ भागेर काठमाडौँ आएपछि उहाँले धेरै स्ट्रगल र सङ्घर्ष गर्नुभयो। त्यसपछि उहाँ चाहिँ बिस्तारै गीततिर उहाँले फोकस गर्नुभयो। उहाँलाई सानोदेखि नै सिङ्गर बन्ने सपना थियो। त्यही सपना बुनेर चाहिँ उहाँ गीततिर अघि बढ्नुभयो। त्यसपछि उहाँले जसोतसो पैसा थोरै धेरै गर्दै उहाँले जम्मा गरेर चाहिँ एउटा गीत, पहिलो गीत रेकर्ड गर्नुभएको थियो, परदेशी भन्ने। त्यो गीतले त्यस्तो राम्रो रिस्पोन्स नदिएर उहाँ निराश हुनुभयो। तर पनि हार नमानेर उहाँले चाहिँ त्यसपछि फेरि गीतहरू झिक्नु भएको थियो। उहाँले अहिलेसम्म गाएको पपुलर गीतको नाम रहेको छ परदेशी, नोटेक्स, म मात्रा, कलमी दिदी जस्तै गीतहरू उहाँले गाउनुभएको छ। दर्शकवृन्द, तपाईँहरूलाई प्रतिभाको कुन चाहिँ गीत मनपर्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, उहाँ चाहिँ एउटा राम्रो सिङ्गर साथै साथ एउटा राम्रो युट्युबर र टिकटकर पनि हुनुहुन्छ। उहाँले टिकटकदेखि पनि अहिले राम्रै आम्दानी गर्नुहुन्छ। दर्शकवृन्द, प्रतिभाको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मिङ्गल हुनुहुन्छ। उहाँको गर्लफ्रेन्डको नाम रहेको छ मुस्कान तामाङ। दर्शकवृन्द, प्रतिभा चाहिँ लेस्बियन हो भनेर चाहिँ उहाँले चाहिँ म केटा मान्छे हो र म गर्लफ्रेन्ड राख्नुपर्छ भनेर उहाँले चाहिँ मुस्कानलाई आफ्नो गर्लफ्रेन्ड मानेको थियो र उहाँहरू चाहिँ रिलेसनमा बस्नुभएको थियो। साथै प्रतिभाको फ्यामिलीमा उहाँको फादर, मदर, दुईजना ब्रदर साथै एकजना सिस्टर हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर सिङ्गर, टिकटकर, युट्युबर प्रतिभाको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, प्रतिभाले करिब 60 to 80,000 per month कमाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा उहाँसँग चाहिँ करिब 40 to 45 lakh उहाँको नेपाली रुपिस रहेको छ। यो थियो नेपालको पपुलर सिङ्गर टिकटकर प्रतिभाको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला।